अहिले भने हामी दाउन्ने एरियामा छौँ र यो बोर्डर एरिया रहेको छ। बुटोल नारायण सडक खण्डको पूर्वी खण्डको यो इन्डिङ पोइन्ट हो भने त्यसै गरी पश्चिम खण्डको भने यो स्टार्टिङ पोइन्ट हो र यस ठाउँदेखि भने पश्चिम खण्डको एरिया सुरु भएको अवस्था छ। र आजको भिडियोमा हामी हजुरलाई यो दाउन्नेको पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि खुर्सानी खोलासम्म जुन चाहिँ दाउन्ने एरिया नै रहेको छ, जुन चाहिँ करिब 7900 मिटर अथवा भनौँ करिब 8 किलोमिटरको यो सडक खण्डको अवस्था हेर्नेछौँ। अहिले यो दाउन्ने उकालो ओह्रालोमा के कस्तो निर्माणको कामहरू भएको छ पश्चिम खण्डको, आज हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने दाउन्ने क्षेत्रमा छौँ। योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ दुम्कीबासदेखि पूर्वी खण्डको इन्डिङ पोइन्ट, पूर्वी खण्डको दाउन्नेको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन अनकट भिडियो हामीले हेऱ्यौँ। र पूर्वी खण्डको दाउन्ने क्षेत्रमा कुनै पनि ठाउँमा पिच भएको छैन र केही ठाउँमा भने अहिले पिसिसी ढलान भएको छ र उक्त माथि थप ढलान भने अहिले भएको छैन, तर ढलान गर्ने अहिले प्रक्रियामा भने रहेको अवस्था छ, जुन हामीले योभन्दा अगाडिको पूर्वी खण्डको दाउन्नेको अपडेट भिडियोमा हेऱ्यौँ। र आज भने हामीहरूले हजुर समक्ष पश्चिम खण्डको दाउन्नेको अवस्था देखाउनेछौँ। र आज हामीहरू पूर्वी खण्डको इन्डिङ र त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्ट अथवा भनौँ बोर्डर एरियादेखि अब अगाडि दाउन्नेको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्मको सडक खण्डको अवस्था आज हेर्नेछौँ, जसको लेन्थ लगभग पुग नपुग 8 किलोमिटरको हारीमा रहेको छ। र पुरै दाउन्ने क्षेत्रको सडक खण्डको लेन्थ भनेको पूर्वी खण्डमा 4100 मिटर र त्यसै गरी पश्चिम खण्डमा 8900 मिटर गरेर 13 किलोमिटरको हारीमा रहेको छ। पूर्वी खण्डको त हामीले योभन्दा अगाडिको अपडेटमा हेऱ्यौँ र त्यसै गरी पश्चिम खण्डको पनि हिजो हामीले करिब 1 किलोमिटरको हारीको दाउन्ने क्षेत्रको हेऱ्यौँ, जहाँ चाहिँ अहिले दोस्रो तर्फको लेनमा पिच गर्नको लागि धुलो उडाउने काम भएको छ, जुन हामीले हिजोको अपडेट भिडियोमा हेऱ्यौँ। र हिजोको भिडियोको जहाँनिर स्टार्ट भएको छ उक्त ठाउँमा गएर नै आज हामी भिडियो इन गर्नेछौँ। बुटोल नारायणगढ सडक खण्डको टोटल पिच सडक खण्डमा सबैभन्दा साँगुरो पिच सडक खण्ड भनेको यो दाउन्ने क्षेत्रमा भएको छ, जुन चाहिँ पूर्वी खण्ड र पश्चिम खण्डमा करिब 13 किलोमिटर सडक खण्ड भने 3 लेनको हुनेछ। र त्यसै गरी अहिले सबैभन्दा बुटोल नारायण सडक खण्डको पूर्वी खण्ड र त्यसै गरी पश्चिम खण्डमा पनि सबैभन्दा काम ढिला भएको क्षेत्र पनि यो दाउन्ने क्षेत्र रहेको छ। र त्यसै गरी सवारी साधनको चालक, सवारी साधन, यात्रु सबैजनाले दुःख पाएको एरिया पनि यो एरिया नै रहेको छ। पानी पर्दा हिलो, पानी नपर्दा धुलो, खाल्टा खुल्टी र थोरै सिमसिमी पानी पर्दा समेत सवारी साधनहरू फस्ने, चिप्लिने र बाइचान्स कुनै सवारी साधन बिग्रिएको खण्डमा पनि यस ठाउँमा जाम हुने, जाममा बस्नुपर्ने बाध्यात्मक परिस्थिति अहिले बनेको अवस्था छ। र उक्त जाममा पनि कुनै पनि सवारी साधनले लेन मिचेर अझ अगाडि बढिदिँदा उक्त जाम अझ धेरै लम्बिने यस्तो समस्या अहिले दाउन्ने एरियामा रहेको छ। र त्यसै गरी अहिले मौसम गडबड हुने, जुन कुनै बेलामा पनि पानी पर्न सक्ने भएको कारणले गर्दाखेरि अहिले बुटोल नारायणगढ सडक खण्डको यात्रा निकै नै सकसपूर्ण, दुःखपूर्ण, शास्तिपूर्ण रहेको अवस्था छ। र अहिले मौसम गडबडको कारणले गर्दाखेरि कुन समयमा कति बेलासम्म जाममा बस्नुपर्ने हो यसको कुनै लेखाजोखा ठेगान छैन। त्यस कारणले गर्दाखेरि हजुरहरू अति आवश्यक छ भने यात्रा गर्नुहोला र यात्रा गर्दा पनि समय परिस्थिति हेरेर यात्रामा निस्किन हुन पनि म अनुरोध गर्न चाहन्छु। दाउन्ने एरियामा भने 3 लेनको सडक हुनेछ, जुन चाहिँ 11 मिटर फराकिलो हुनेछ। र त्यसै गरी अहिले जुन किसिमको यहाँ अहिले वाल उठाएको हामी देख्न सक्छौँ, यो वालको हाइट भनेको 6 मिटरको हाइटमा रहेको अवस्था छ। र अब हामी अगाडि बढ्दै जानेछौँ र त्यसै गरी यो पुरै खण्डमा ढलान सडक खण्ड कति भएको छ हामी हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि हजुर समक्ष म फेरि एउटा सल्लाह सुझाव लिन चाहे। हुन त हजुरले भनेअनुसारले हजुरकै सुझाव अनुसार म भिडियो बनाउने कोसिस गरिरहेको छु र पनि अझै कमी कमजोरी त भएको छ र हजुरले मलाई एउटा पत्रकारको हिसाबले चाहिँ नहेर्नु होला, म पत्रकार होइन, म एउटा सामान्य रोड भ्लगर हो र मलाई खासै बोल्न त आउँदैन र पनि म हजुरलाई सकभर सजिलोसँग बुझ्ने गरी भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। र योभन्दा अगाडि हजुरले बोलेको अलिकति बुझेन, अलिकति ढिलो बोल्नु पर्यो भनिसकेपछि अलि बिस्तारै बोलेर भिडियो बनाउने कोसिस गरेँ र फेरि केही सरले फेरि अलिकति आत्तिएको जस्तो भयो कि भन्ने कुरा पनि रह्यो। खासमा म अलिकति छिटो बोलेर भिडियो बनाउँदा ठिक हुन्छ अथवा बिस्तारै बोलेर भिडियो बनाउँदा ठिक हुन्छ अथवा योभन्दा पनि अझ बिस्तारै बोलेर भिडियो बनाउँदा ठिक हुन्छ, कमेन्टमा लेखिदिनु होला। जस्तै अहिले भने हामी बुटोल नारायण सडक खण्डको दाउन्ने क्षेत्रमा छौँ र हजुरलाई आज हामी हजुरलाई दाउन्ने एरियामा के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ, अथवा यसरी भनौँ अथवा अहिले हामी बुटोल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा छौँ र अहिले दाउन्ने एरियामा के कस्तो भएको छ हामी हजुरलाई देखाउनेछौँ। यसरी बोलौँ अथवा योभन्दा पनि अझ स्लो बोलौँ, कमेन्टमा लेखिदिनु होला। र केही सरले फेरि यति साह्रै डिटेलमा पनि भिडियो बनाउनु पर्दैन भन्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि केही सरले फेरि अझ डिटेलमा पनि चाहियो भनेको हुनाले मैले फेरि हजुरले भने अनुसार नै अहिले भिडियो बनाउने प्रयास गरिरहेको छु। विशेष गरेर यो च्यानल भनेको हजुरलाई समर्पित गरेर बनाएको च्यानल हो र हजुरकै कमेन्ट अनुसार मैले भिडियो बनाउने कोसिस गरिरहेको हुँदा मैले यसलाई चाहिँ हजुरकै युट्युब च्यानल गण्डकी टिभी भनेर जहिले पनि भन्ने गरेको छु र म त एउटा माध्यम मात्रै हो। त्यस कारणले गर्दाखेरि कसरी भिडियो बनाउँदाखेरि हजुरलाई सजिलो हुन्छ भनिदिनु होला, म सोही अनुसार भिडियो बनाउने प्रयास गर्नेछु। अब धेरै बोले जस्तो लाग्यो, अब हामी अगाडि बढ्दै जान्छौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
अहिले भने हामी यो दाउन्नेको पश्चिम खण्डको एक मात्र ढलान भएको ठाउँमा आएका छौँ र यस ठाउँमा भने 217 मिटर ढलान भएको अवस्था छ र अहिले यस ठाउँमा हामी लेफ्ट साइडमा ढलान भएको देख्न सक्छौँ र त्यसै गरी अहिले राइट साइडमा पनि अहिले ढलान गर्नुभन्दा अगाडिको भुइँ ढलान अथवा भनौँ पिसिसी ढलान अहिले भएको छ र अब चाँडै नै यस ठाउँमा पनि उक्त पिसिसी ढलानमाथि रिजिड ढलान अथवा भनौँ कङ्क्रिट ढलान हुनेछ रड राखेर, जुन चाहिँ लेफ्ट साइडको बराबर हुने देखिएको छ। र यो पुरै आजको जुन 8 किलोमिटरको यो सडक खण्डको लेन्थमा जम्मा 217 मिटर मात्रै कङ्क्रिट ढलान सडक खण्ड भएको अवस्था छ र त्यसै गरी अर्को ठाउँमा पनि अहिले तयारी भएको भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। विशेष गरेर अहिले दाउन्ने क्षेत्रको जहाँ जहाँ सवारी साधनहरू चाहिँ फस्न सक्ने सम्भावना रहेको छ उक्त ठाउँलाई मध्यनजर गरेर अहिले सोही सोही ठाउँमा मात्रै कङ्क्रिट ढलान गर्न लागेको भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। र धेरै ठाउँमा भने अहिले जुन किसिमको माथिल्लो भागको चाहिँ कटान गरेर चाहिँ सकिएको अवस्था छ र वाल पनि उठ्दै गरेको छ र त्यसै गरी अहिले यस ठाउँमा कहीँ कतै ड्रेन पनि बनाएको देख्यौँ भने कहीँ कहीँ भएको कलर पनि निर्माण गरिएको हामीले देख्यौँ। अब हामी अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ। बुटोल नारायणगढ सडक खण्ड 113 किलोमिटर अथवा 114 किलोमिटरको यो सडक खण्डलाई अहिले स्तर उन्नति गर्नको लागि दुई खण्डमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको अवस्था छ। पूर्वी खण्ड भनेको झन्डै 65 किलोमिटर र त्यसै गरी पश्चिम खण्डको भनेको झन्डै 50 किलोमिटरको यो सडक खण्डमा अहिले दुई खण्डमा एकसाथ अहिले एउटै निर्माण कम्पनीले काम गरेको अवस्था छ। निर्माण कम्पनी भनेको China State Engineering Construction Corporation लिमिटेडले अहिले धमाधम दुवैतर्फ निर्माणको जिम्मा लिएर काम गरेको अवस्थामा अहिले भौतिक प्रगति भनेको लगभग 64% हारीमा रहेको छ र त्यसै गरी टोटल सडक खण्डको लेन्थमा अहिले 82% हारीमा एकतर्फी पिच भएको भन्ने पुरा रहेको छ र केही सडक खण्डको अवस्था त हामीले योभन्दा अगाडि हेऱ्यौँ, जुन चाहिँ हजुरसम्म चाहिँ बुटोल नारायण सडक खण्डको अपडेट लगातार लिएर आउँदै गर्दा अब बाँकी सडक खण्डको अवस्था पनि हामी हेर्दै जानेछौँ। कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो, कति कति मिटरको पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँ पनि अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ हामी पछिल्लो दिनहरूमा पनि हेर्दै जानेछौँ। र त्यसै गरी बुटोल नारायण सडक खण्ड सहरी क्षेत्रमा भने 6 लेनको सडक खण्ड हुनेछ र त्यसै गरी जङ्गल एरियामा भनेको 4 लेन सडक खण्ड र यो दाउन्नेको एरियामा भनेको 3 लेनको सडक खण्ड भन्ने छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र थप कुराकानी हामी अन्त्यमा गर्नेछौँ। अब भने हामी खुर्सानी खोला नजिकै छौँ र अगाडि जहाँनिर पिच सुरु भएको छ उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।